Finally I have Mr. Beast Feastables chocolate. Morning guys, अहिले चाहिँ होइन म गुड मर्निङ त के भने रातिको बेला भ्लग स्टार्ट गरेको छु। यता मम्मीले खेताखेरि कहाँ के छोडेछु भन्नुभयो, मलाई पनि थाहा छैन। लिएर आइज भेटेछ भने भन्नुभयो क्या, त्यही भएर आएको के मुला साग। अँधेरो छ, डर लाग्यो यार, साँप सुप निस्किने हो कि भनेर। हुन त त्यस्तो झाडी त छैन कि पहिला जस्तो। भेटेछ भने चाहिँ भेटियो, भेटेन भने चाहिँ भेटेन। अस्ति नैको भन्दा त सफा छ है गाइज। आज झार मर्ने भए चाहिँ मर्ने औषधि फाल्नु रहेछ क्या, पहेँलो पहेँलो छ यार। यहाँ त खाल्टो खै गाइज, लुक it, केही त छैन नि यहाँभित्र भाइ, कोही सस्किन बाहिर निस्कियो। यसलाई के भन्छ गाइज भन्नु होला है, just look it and say. अँध्यारो केही देखेन। कुरा चाहिँ म देखाउँछु हजुरहरूलाई। त्यो चाहिँ के हो भन्दा यो हो, यो के हो भन्दा चाहिँ म घर गएर राम्ररी देखाउँछु। एउटा युट्युबरको हो, अब युट्युबर भनेपछि त बुझिहाल्नु होला कसको कुरा गरिरहेको छु मैले भनेर। फेस मतिर देखाउनुहुन्थ्यो क्यामेरा, डर लाग्छ क्या, तल नि हेर्नु पऱ्यो कि नि यार, के कसो गाइज। यस्तरी देखाउँछु मैले, अगाडि केही देख्दैन, यस्तरी देखाउँदा मजाले देख्छु फेरि। यो हेर्दै हेर्नुहोस् क्या, म घर गएर यसको नाम रिभिल गर्छु। हुन त यो रिभिल गर्दासम्म हजुरहरूलाई थाहा भइसक्यो होला मैले कसको गरेको छु भनेर। मी त बर्खा सुरु नहुँदै मलाई यस्तो भइसक्यो, धन्न गएको थियो यार भित्र। अनि यहाँ चाहिँ यस्तै हिलो हिलो भयो त पानी भरिरहेर। क्यामेरामा भन्दा त बरु फ्रन्ट क्यामेरामा राम्रो देखेको छ यार गाइस, त्यो चन्द्रमा हेर्नु न, ऊ त्यहाँ देखियो नि। के बोलौँ बे यार, केही बोल्ने शब्दै छैन यार। भ्लग बल्ल ढिलो स्टार्ट गरेको छु आज, त्यही झौला कि मलाई। मैले देखाउने भन्थेँ नि होइन, चक्लेट क्या, त्यो चाहिँ अब अहिले मन्दिरमा जान्छु होइन, भजनमा बढाएर चाहिँ देखाउँछु होइन कि, मस्तिर गएर देखाउँछु छुट्टै। अहिले चाहिँ किन फेरि मेरो भन्दा गिलित त भएको थियो क्या, त्यही भएर छाम्चुरी कस्तो भएको छ, एकदम कडक महले रे भाइ, कडक कडक भयो त। मन्दिरमा जाउँ, त्यहाँपछि आएर भ्लग गरौँला। आज भात पनि अलिक धेरै खान्छु, यस्तो पेट दुखाएको छ नि। चाहिँ म ड्याङ ड्याङ पार्छु, यति कोही छ भने त कोही छ, सम्पदा रहेछ होइन, ऊ त्यहाँ बसी छ सम्पदा, ड्याङ ड्याङ गर्छु है त, हेर्छु कि नै। जिरो रेस्पोन्स आउँछ त यार गाइज, कोही पनि छैन त यहाँ। त्यहाँ गइदिउँ, कोही पनि आएन यार, बेइज्जत मात्र भयो म्याकुरी। उता मैले ड्याङ ड्याङ गरेँ, अब यता फिस्टेकोमा ड्याङ ड्याङ गर्छु है त। फिस्टे गइसक्यो कि के गर्यो यार, मेरो को भी मालुम नै छ होइन। रिजन, ओ रिजन भाइया गइसकेछ क्या? रिजन मुतना हो क्या यार गाइज। फाइनल्ली भजनमा गएर आइयो होइन, हरि थकेला हरि भात यार गाइज। हेर्दा त्यस्तो देखियो होइन, निलो भएछ कि गाइज यार, यहाँ धेरै ठोकेर यस्तो निलो त नै हल्का हल्का निलो भएछ। अनि फ्रन्टबाट भिडियो बनाएको छु कि गाइज, किनभने चाहिँ मैले लाइट बालिरहेको छु यहाँ। Look it, look it man, light बालिरहेको छु मैले। ए लुक it, त्यही हो, एज युजुअल मैले अघि नै भनिसकेँ, अब हजुरहरूलाई पनि थाहा भइसक्यो होला होइन। चक्लेट देखाउँदैछु, कुन युट्युबरको चक्लेट देखाउँदैछु भन्ने। फर्स्ट टाइम मिस्टर बिस्टको के अरे कुन चक्लेट अरे मिस्टर बिस्टको, फाइनली I have mister बिस्टको फिस्टेबल चक्लेट। पहिला एउटा थम्बनेल लेखौँ, त्यसपछि बल्ल अनि यसलाई अनबक्सिङ गरौँ है त गाइस।
84 भइसक्यो यार, 90% चार्ज थियो, 95% 84 भयो।
थम्बनेल लिँदा लिँदाखेरि यसको पनि चार्ज सिद्धियो, थम्बनेल पनि लिएर भ्याइयो। अब यसलाई चाहिँ खोलौँ है त। यहाँबाट पडक्क भाँचिएर यो होइन, फ्रिजमा नराखे पनि यत्तिकै घाममा राखे पनि तर नपग्लिने रहेछ गाइस। एउटा चाहिँ मलाई यो मन पर्यो यसको, एउटा चाहिँ यो मन पर्यो है त गाइस। यो न यो अनलाइन मगाएको होइन, अनलाइन मगाउँदा पग्लेर आउनु पर्ने हो। यति किटक्याट डेरी मिल्क भएको भए पग्लिन्थ्यो, यो चाहिँ पग्लेन क्या। भनेपछि एकदम बेस्ट क्वालिटीको रहेछ, बेस्ट। यो चाहिँ मिल्क क्रन्चीवाला है त गाइस। यसको रिभ्यू है त गाइस। यहाँ चाहिँ मिस्टर बिस्ट लेखेको छ होइन, यहाँ चाहिँ मास्तिरपट्टि मिस्टर बिस्ट लेखेको छ, अनि यहाँ तलपट्टि चाहिँ I think उ त लेख्न पर्ने हो क्या, के अरे यो यसको नाम फिस्टेबल। पछाडिपट्टि चाहिँ यस्तो किरकिर किरकिर छ, किनभने चाहिँ मिल्क क्रन्चीवाला हो नि त गाइस। हल्का हल्का स्वाद चाहिँ के डेरी मिल्कको जस्तो आएको छ है। अब नेपालमै मगाएको कि र अब नेपालमै मिस्टर बिस्टको लोगो राखेर बेचेको भए छुट्टै हो, नत्र भने यति मिस्टर बिस्टको हो भने चाहिँ डेरी मिल्क जस्तै छ है गाइस। यो डेरी मिल्कको क्रन्चीवाला आउँछ नि त, बबल्सवाला के हो, सेम त्यस्तै। अब भ्लग एडिट गर्दै हामीलाई यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो रिभ्यू चाहिँ यति हो गाइस, बाई।